नमस्कार। यस सभाका सभापतिज्यू, पार्टीका केन्द्रीय सदस्य साथीहरू, आफ्नो क्षेत्रमा उत्कृष्टता हासिल गर्नुभएका विशिष्ट व्यक्तिहरू र देशलाई अब राजनीतिक निराशा र अँध्यारोबाट उज्यालोतर्फ डोर्याउनुपर्छ भनेर यहाँ यो उत्साहजनक सहभागिता जनाइदिनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मेरो ऊर्जाशील अभिवादन। म जन्मिएदेखि पाठ्यक्रममा पढेको एउटा वाक्य, नेपाल एउटा गरिब देश हो र आज म हुर्किएर यत्रो भइसके, अझैसम्म पनि नेपाल गरिबै देश छ। भौगोलिक हिसाबले हामीभन्दा विश्वमा धेरै अरू पनि साना देशहरू छन्, आर्थिक हिसाबले कमजोर देशहरू पनि छन्। त्यसका बावजुद हामीमा राजनीतिक चेतना आएदेखि यो एक दशकको अन्तरालमा हामीभन्दा साना देश, हामीभन्दा कमजोर देशहरूले पनि धेरै विकास र प्रगतिको फड्को मारिसके। हामी भने अझै पनि गरिब देश बनेरै बाँचिरहनु परेको छ। हाम्रो मित्र शङ्करजीले निकै ऊर्जाशील भाषण गर्नुभयो, तर मैले त्यसलाई भाषण भन्दा पनि एउटा दक्ष र योग्य व्यक्तिभित्र गुम्सिएर रहेको देश प्रेमको अभिव्यक्तिको रूपमा लिएँ र उहाँले भनेको साँच्चै नै हो। हाम्रा समाजमा र यो देशमा, यो देशलाई माया गर्छु र यो देशको विकास गर्न पाए हुने भनेर बसेका धेरै योग्य र दक्ष जनशक्ति छन्। मैले सधैँ नै भन्दै आएको छु, हामी प्रतिशोधको राजनीति गर्न चाहँदैनौँ। आजसम्म यो देशमा जस्तो राजनीतिक संस्कार बसाए, आफू बलियो बन्ने र आफ्ना आसेपासेलाई मात्र बलियो बनाउने, जनतालाई सधैँ निरीह बनाएर राख्ने, एउटा नागरिकता बनाउन जानु पर्यो भने हामी एउटा झ्यालबाट अर्को झ्यालमा धाउनुपर्छ। पढे लेखेका छौँ तर पनि केही आउँदैन जस्तो बनाइदिनुहुन्छ उहाँले। शासन शक्तिमा रहेका दल र नेताहरूले उहाँहरूको विरुद्धमा यो सही भएन भनेर हामीले एउटा मात्र आवाज उठायो भने पुरै समाजलाई हाम्रो विरुद्धमा खनाउनुहुन्छ। यो देशका भ्रष्टाचारी हामी नै हौँ, कि यो देशमा आतंककारी हामी नै हौँ, कि यो देशलाई गरिब बनाएर बसेका जनताले नै हुन् त? कि नीति नियम कानुन बनाउने जिम्मेवारी हामीले लिएर बसेका छौँ? भोट हालेर जनताको प्रतिनिधित्व गर्न अगाडि लगाएका मान्छेहरू, हाम्रा अगुवाहरू जब साँच्चीकै सङ्कट आइपर्छ, विपत्ति आइपर्छ, चाहे त्यो प्राकृतिक होस्, चाहे त्यो कोभिड होस्, चाहे त्यो भूकम्प होस्, चाहे त्यो राजनीतिक विकट नै किन नहोस्, हाम्रा अगुवाहरू त हेलिकप्टर चढेर भगुवा बन्दा रहेछन् नि त। तपाईँ जन्मिएदेखि तपाईँले जति जिन्दगी बाँच्नु भएको छ, तपाईँको जीवनमा, तपाईँको दैनिकीमा, जीवन स्तरमा कति परिवर्तन ल्यायो यो सरकारले? तपाईँका छोराछोरीहरू कति सम्पन्न भए, कति शिक्षित भए? हो, पेसाले म कलाकार हुँ, मेरो धर्म, मेरो आत्मा कलाकारिता हो। म इमान्दार भएर, लगनशील भएर मेरो धर्म पक्षाइरहँदा पनि मेरो दाजुभाइ दिदीबहिनी त मर्नु परिरहेको छ नि त। ताकी ताकी गोली हानिँदा छाती त हाम्रै भाइ बहिनीले थाप्नु पर्यो नि त। यसको जिम्मा कसले लिने? अझै पनि अघि ज्योत्सनाजीले भन्नुभयो, 36 वर्षदेखि सत्तामा बसेर हामीलाई रुमल्याइरहने, हामीलाई झुक्क्याइरहने, सपनाको राजनीतिको खेती गरिरहने नेताहरूलाई अझै पनि हामी आफ्नो अगुवा मानिरहने हो।
साँच्चै भन्ने हो भने मेरो पेसागत कार्यभारले मलाई व्यस्त राखिरहेका कारणले गर्दा सायद आजका दिनभन्दा अगाडिसम्म मैले आफ्नो व्यक्तिगत प्राथमिकतालाई अगाडि राखेँ। तर जब यो देशमा हामीभन्दा कलिला भाइ बहिनीहरूले राजनीतिक चेतनाको जागरणको बिउ रोपे, त्यसपछि मलाई लाग्यो म अझै पनि कलाकारै बनेर बस्छु, म अझै पनि आफ्नै काममा मात्र ध्यान दिन्छु भनेर बस्ने हो भने मैले अझै पनि अन्तर्राष्ट्रिय जगतमा गरिब देश नेपालको कमजोर नागरिकका रूपमा नै यो जीवनलाई मृत्युवरण गर्नुपर्ने हुन्छ र मलाई त्यो स्वीकार्य छैन। हाम्रा नेता बन्छु भनेर धेरैजना अगाडि देखिएका छन्, अग्रपंक्तिमा देखिएका छन्। लामो समयदेखि हामीमाथि शासन गरिएका दल नेतादेखि लिएर केही उदयमान नयाँ भविष्यको परिकल्पना गरिरहेका नेतृत्वहरू पनि। हामीले सबै नयाँलाई स्वागत गर्नुपर्छ। र किन स्वागत गर्नुपर्छ भन्दाखेरि जति पनि नयाँ उदाउनु भएको छ सबैले आजका दिनसम्म हामीलाई शासन गरिरहेको शक्ति सत्ताका नेतृत्व नेताहरूले हामीले चाहेको जीवन हामीलाई दिन सकेनन् र हामीले चाहेको विकास यो देशमा गर्न सकेनन्। त्यसै कारणले हामीले नयाँ नेतृत्वलाई अवसर दिनुपर्छ, अपनाउनुपर्छ। नयाँ नेतृत्वमा पनि कसलाई दिने भन्नुहुन्छ भने म तपाईँहरूको जिम्मेवारी तपाईँलाई छोड्छु, तर मैले मेरो नेता किन कुलमान घिसिङलाई माने त्यो छोटोमा यहाँहरूसँग बाँड्न चाहन्छु। एउटा राजनीतिक नेताले र एउटा इन्जिनियरले यो देशलाई हेर्ने, यो हाम्रो विकासको प्रणालीलाई हेर्ने दृष्टिकोण नै फरक हुँदो रहेछ। राजनीतिक नेताले म देश बनाउँछु, तपाईँको जिन्दगी सहज र सरल बनाउँछु, जीवन स्तर उन्नति गराउँछु चाहिँ भन्दो रहेछ, तर एउटा इन्जिनियरले त्यो योजना देखाउँदो रहेछ, परिणाम देखाउँदो रहेछ। विद्युत प्राधिकरणको नेतृत्व लिएर बस्दा हाम्रो जिन्दगीको एउटा महत्त्वपूर्ण समस्या लोड सेडिङ समाधान गर्ने व्यक्तिलाई देशको जिम्मा दिन सकियो भने हरेक विभाग र हरेक डिपार्टमेन्टका एउटा एउटा समस्या मात्रै उहाँले सुल्झ्याइदिनु भयो भने सायद हामीले आशा गरिरहेको त्यो विकास सम्भव छ होला। हामी धेरै पक्षमा अरू देशभन्दा कमजोर छौँ होला, तर बनाउन चाहने हो भने विश्वका धेरै ट्रपिकल देशहरू पर्यटकीय देशका रूपमा विकास भइरहेका छन्। म भ्रमणको क्रममा दुबई पुगेको थिएँ, त्यहाँ उहाँहरूले आर्टिफिसियल बर्सात गराइरहनु भएको छ, उहाँहरूकोमा पानी नै नपर्ने रहेछ। हेर्नुहोस् त, प्रकृतिले हामीलाई कति सक्षम बनाएको छ। हामीसँग के छैन होइन, हामीसँग जे छ त्यसलाई नै शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। अब ऊर्जाको प्रबल सम्भावना बोकेको देश हो हाम्रो। अब त्यही ऊर्जा मार्फत हामीले आर्थिक क्रान्ति गर्नुपर्नेछ। हाम्रो पार्टी उज्यालो नेपाललाई यहाँहरूले केवल एउटा राजनीतिक पार्टीको रूपमा नहेर्नुहोला, किनकि यो देशलाई अब नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ नेता मात्र चाहिएको होइन, यो देशलाई विकासको योजना चाहिएको छ। त्यसैले हामी विकासको योजना गर्न आएका पार्टी हौँ। दक्ष र योग्य व्यक्ति कसलाई नेता मान्ने त भन्ने दुविधाबाट हामीले यहाँहरूलाई छुटकारा दिलाएका छौँ। जसले काम गरेर देखाएको छ, कुरा होइन, उसलाई अब हामीले हाम्रो नेतृत्व सुम्पिनु जरुरी छ। मैले त मेरो प्रधानमन्त्री चुनिसकेँ, कुलमान घिसिङ। अब पालो तपाईँहरूको छ। धन्यवाद।
काभ्रे जिल्ला भेलाको अध्यक्षज्यू, ड्यासमा आसीन उज्यालो नेपाल पार्टीका सहयोद्धा केन्द्रीय साथीहरू, उज्यालो नेपाल पार्टीको बागमती प्रदेशका नेता साथीहरू, तपाई उज्यालो नेपाल पार्टीलाई माया गरेर आउनुभएका, काभ्रेको सबै ठाउँबाट पाल्नुभएका तपाई तमाम युवा जेन्जीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित पत्रकार मित्रहरू र अन्य शुभेच्छुक सम्पूर्ण साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टी उज्यालो नेपाल पार्टी केन्द्रको तर्फबाट स्वीकार्नुहोस् उज्यालो अभिवादन, लासो फ्याफुल्ला जोजोलपा भन्न चाहन्छु। आदरणीय साथीहरू, उज्यालो नेपाल पार्टी हामी निर्माण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यसर्थ हामीसँग धेरै चुनौती र सम्भावनाहरू छन् र आम नेपाली जनमानसमा धेरै प्रश्नहरू पनि छन् र उज्यालो नेपाल पार्टी किन केका निम्ति निर्माण भइरहेको छ भन्ने कुराहरू तपाईँ हामीले बुझ्न जरुर छ। र तपाईहरू माझमा आज यो काभ्रे जिल्लाको जिल्ला भेलाबाट केही कुराहरू म तपाईहरूलाई राख्न चाहन्छु। उज्यालो नेपाल पार्टी नेपालमा रहेका राजनीतिक विसङ्गति र राजनीतिक हस्तक्षेपबाट राज्यलाई मुक्ति दिलाउने र देशलाई अग्रगमनतिर लानको निम्ति र देशलाई सधैँ यथास्थितिमा राख्ने विभिन्न राजनीतिक तत्त्वहरूको विरुद्धमा र नेपाली जनतालाई सुशासन, सामाजिक न्याय र समृद्धि दिनको निम्ति यो पार्टी स्थापना भएको हो र यो पार्टीले अब निरन्तर रूपमा आम नेपाली नागरिकहरूलाई उज्यालो नेपाल पार्टीमा ध्रुवीकरण हुनको निम्ति हामी निरन्तर सङ्घर्ष र तपाईहरूलाई सुरुमै म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। आदरणीय साथीहरू, अब सुशासन कसरी आउँछ, समृद्धि कसरी आउँछ र सामाजिक न्याय कसरी हुन्छ भन्ने कुरालाई पनि म थोरै प्रस्ट्याउन चाहन्छु। आज हाम्रो नेपाली समाज र आज हाम्रो नेपालको राजनीति कता जाँदैछ र हाम्रो देशलाई कता लाँदैछ, तपाईँ हेर्नुहोला। नेपालको जिडिपी अहिले कति छ? तपाईँ नेपालको जिडिपीलाई मापन गर्नुहोस्, 45% ऋणात्मक छ। र नेपालको अहिलेको बजेटलाई हेर्नुहोस्, 19 खर्ब 60 अर्बको बजेट छ र नेपालको वैदेशिक ऋण कति छ? 27 खर्ब छ। अब तपाईँ जेनजी युथहरू तपाईँले क्यालकुलेसन गर्नुहोला। र अर्को पनि म भन्न चाहन्छु, हामी सम्पूर्ण नेपालीलाई प्रत्येक नेपालीको टाउकोमा काँधमा 1,10,000 ऋण छ आजको मितिमा। अब यो देश कता जाँदैछ र यहाँ भनेका ठुला दलहरूले देशलाई कता लाँदैछ र यो देश चलाउने सत्ताधारीहरूले, शासकहरूले देशलाई कता लाँदैछ, यो गम्भीर प्रश्न छ। प्रत्येक नेपाली जनताको गम्भीर प्रश्न यो हो र यो प्रश्न र यो समस्यालाई हल कसले गर्न सक्छ भन्ने पनि जिज्ञासा छ। यो सम्पूर्ण प्रश्नको हल र यो सम्पूर्ण समस्याको समाधान हामी उज्यालो नेपाल पार्टीले गर्न सक्छौँ भन्ने आँट र हिम्मतका साथ हामी पार्टी निर्माण गरिरहेका छौँ। आदरणीय साथीहरू, म यहीँबाट तपाईहरूलाई आह्वान गर्न चाहन्छु, यसको कारण पनि पेश गर्न चाहन्छु, कसरी तपाईँले यो उज्यालो नेपालबाट नेपाललाई समृद्धि, सुशासन र सामाजिक न्याय दिन सक्नुहुन्छ भन्ने आधार पनि पेश गर्न चाहन्छु। र यो पार्टीलाई निर्माण गर्ने क्रममा अहिले भर्खर हाम्रो माझबाट हाम्रो प्रमुख अतिथि यहाँबाट बिदा हुनुभयो र उहाँले नेपालमा हिजो 18 घन्टा लोड सेडिङ भएको नेपाललाई, अन्धकारमा बसेको नेपाललाई सबै जनमानसमा, सबै नेपालीको घर झुपटीमा बस्तीसम्म बत्ती बालेर उज्यालो नेपाल बनाउन र 18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने सफल व्यक्तित्व कुलमान घिसिङ हो। त्यसकारण हामी यो पार्टीमा छौँ। र अर्को कुरा, अहिले उहाँले 3वटा मन्त्रालय नेतृत्व गरिराख्नु भएको छ।
आजभन्दा अगाडि 40 वर्ष अगाडिदेखिको हामीले इतिहासलाई बोल्नु पर्दा धेरै प्रधानमन्त्रीहरू भए, धेरै मन्त्रीहरू भए, कुलमानजी जस्तै धेरै मन्त्रीहरू हुनुभयो यो देशमा। तर आजको दिनमा, अहिलेको मितिमा उहाँले सम्हालेको 3वटा मन्त्रालयको कामलाई तपाईँले हेर्नुहोला र त्यो कामलाई मूल्याङ्कन गर्नुहोला। उहाँलाई नेताहरूसँग बोल्ने फुर्सद छैन, भ्रष्टाचारी बिचौलियाहरूसँग बोल्ने फुर्सद छैन र आम नेपाली जनताको झुपडीमा पुगेर जुन ठाउँमा काम भइरहेको छ त्यो ठाउँमा पुगेर आम नेपाली जनताको जनगुनासो र जनताको आवश्यकतालाई डेलिभरी दिने काममा मात्रै उहाँले प्राथमिकता दिइराख्नु भएको छ। यसकारण हामी यो पार्टीमा छौँ र हामी अब कुलमान जस्तै हजारौं लाखौं यो उज्यालो नेपाल पार्टीमा नेताहरू, काम गर्ने कारिन्दाहरू जन्माउँदैछौँ। यसर्थ तपाईँहरू सम्पूर्ण साथीहरू उज्यालो नेपाल पार्टीमा गोलबन्द हुनको निम्ति म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। तपाईँलाई धेरै टाढाको नजिर म दिन चाहन्न। अहिले भर्खर हाम्रो यो अरनिको राजमार्ग जो बीपी र अरनिको दुवैलाई जोड्ने भक्तपुरदेखि धुलीखेलसम्मको निर्माणाधीन यो 6 लाइनको सडकलाई तपाईँ हेर्नुहोस्। हिजो कुलमानभन्दा अगाडि रहने मन्त्रीहरूले के गरिराख्नु भएको थियो, आज कुलमानजी मन्त्रीमा आउने बित्तिकै काम गर्ने स्पिड कति बढ्यो, यसलाई मूल्याङ्कन गर्नुहोला। हामी विरोधको निम्ति विरोध गरिरहेका छैनौँ। जुन साथीहरूले, जुन पार्टीमा रहेका मान्छेहरूले यो देशलाई कति कन्ट्रिब्युसन गरे भन्ने कुरालाई पनि हामीले नजरअन्दाज गरिरहेका छौँ। तर नेपाली जनतालाई सत्ताको नाममा सधैँ भ्रम छर्ने र नेपाली जनतामाथि शासन चलाउने यस्ता खालका हरकतहरू उज्यालो नेपाली पार्टीलाई मान्य हुने छैन र हामी सम्पूर्ण उज्यालो नेपाल पार्टीमा रहेका लिडरसिपहरू र तपाईँ सम्पूर्ण युवा साथीहरू र उज्यालो नेपालका शुभचिन्तक साथीहरूलाई यो मान्य हुने छैन र हामी त्यसको विरुद्धमा छौँ र नेपाललाई उज्यालो बनाउने अभियानमा हामी जुटिरहेका छौँ। हामी उज्यालो बनाउने क्रममा बत्तीको उज्यालोले मात्रै यो देशको समृद्धि सम्भव छैन। अब तपाईहरुलाई समृद्धि के कारणले सम्भव छ भन्ने कुराहरू म पेश गर्न चाहन्छु। हामी उज्यालो बन्नको निम्ति स्वास्थ्य, शिक्षा, रोजगार र निर्माणका सबै काममा उज्यालो बनाउनको निम्ति र आम नेपाली जनसमुदायहरूको मुहारमा खुसी ल्याउनको निम्ति पहिलो शर्त उज्यालो नेपाल पार्टीले आर्थिक समृद्धि ल्याउन जरुर छ। इकोनोमिक ट्रान्सफर्म गर्न सकेनौँ भने, आर्थिक समृद्धि ल्याउन सकेनौँ भने, आर्थिक रूपान्तरण गर्न सकेनौँ भने यो देशले समृद्धि हासिल गर्न सक्दैन। त्यसको ज्वलन्त उदाहरण हामी कुलमानजीलाई लिन सक्छौँ। नेपाल विद्युत प्राधिकरण उहाँले सम्हालेदेखि हिजो 36 अर्ब घाटामा रहेको प्राधिकरणलाई उहाँले फेरि अरबौं नाफामा ल्याउन सफल व्यक्तित्व हाम्रो नेतृत्वमा हुनुहुन्छ। त्यसकारण हामी आर्थिक रूपान्तरण गर्न सक्छौँ र इकोनोमिक ट्रान्सफर्म मार्फत यो देशलाई समृद्धि हासिल गर्न सक्छौँ भन्ने तपाईहरूलाई एउटा प्रमाण पेश गर्न चाहन्छु। त्यस अर्थ हामी यो पार्टीमा छौँ। आदरणीय साथीहरू, हामी अब यी कुराहरू गरिरहँदा, कुलमानको बयान र व्याख्या गरिरहँदा उहाँलाई हामीले जिज्ञासा पनि राख्ने गरेका छौँ। म एउटा केन्द्रीय सदस्यको नाताले मैले जिज्ञासा पनि राख्ने गरेको छु। यदि तपाईँले पनि भोलिका दिनहरूमा यस्तै खालका फरक खालका राष्ट्र र जनताको हित विपरीत काम गर्नुभयो भने हामी त्यो पार्टीमा रहने छैनौँ र तपाईँलाई पनि समर्थन हुने छैन भन्ने पनि हामीले जिज्ञासा उहाँलाई राखिरहेका छौँ। त्यसकारण पनि हामी यो पार्टीमा गोलबन्द भइरहेका छौँ। आदरणीय साथीहरू, अब हामीलाई समयको पाबन्दी पनि छ। त्यसकारण हामी सामाजिक न्याय, सुशासन कसरी ल्याउँछ, समृद्धि कसरी ल्याउँछ भन्ने कुरा छ। हामी सबभन्दा पहिले त आफै अनुशासित हुन जरुर छ र सुशासन र सामाजिक न्याय केले आउँछ भन्दाखेरि निष्ठावान निस्वार्थ नेतृत्व चाहिन्छ। त्यसको निम्ति हामी स्वयं आफै जिम्मेवार हुनुपर्दछ र सामाजिक न्याय सुशासन आउनको निम्ति यो देशमा मैले बार बार भन्ने गरेको छु, नागरिक सर्वोच्चता कायम हुनुपर्छ, सिभिलियन सुप्रिमेसी कायम हुनुपर्छ। जबसम्म यो देशमा आम नेपाली नागरिकको नागरिक सर्वोच्चता, सिभिलियन सुप्रिमेसी कायम हुँदैन, तबसम्म यो देशले सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्न सक्दैन। त्यसमा पनि हाम्रो पार्टी कटिबद्ध छ र हामीले भनेका छौँ, तपाईँ हाम्रो पार्टीको सदस्य र केन्द्रीय सदस्य को हैसियत र काम गराई क्षमताको आधारमा एउटै हुने हो। केन्द्रीय सदस्य भयो भन्दैमा त्यो ठुलो हुने र तल एउटा हाम्रो पार्टीको सदस्य भयो भन्दैमा सानो हुने होइन। हामी सिधै सदस्यबाट केन्द्रीय सदस्यमा पनि साथीहरूलाई लान सक्छौँ। त्यो उहाँको काम, कर्तव्य, जिम्मेवारी र उहाँले खेल्ने भूमिकाको आधारमा उहाँ केन्द्रीय सदस्य पनि बन्न सक्नुहुन्छ। हाम्रो पार्टीको विधानमा यो उल्लेख गरिएको छ। त्यसकारण तपाईँहरू जिम्मेवारीबाट टाढा रहन पनि त्यति धेरै कन्जुसाइ नगर्नुहोला। र अब हामी यो भनिरहँदा तपाईँहरूलाई को कहाँ रहने भन्ने कुराले दुविधा राख्दैन। हामी एउटा इमान्दार, निष्ठावान राष्ट्रसेवक र जनताप्रति उत्तरदायी र जनतालाई डेलिभरी दिन सक्ने पार्टी निर्माण गर्ने क्रममा अगाडि बढिरहेका छौँ। यसै क्रममा हामी यो काभ्रे जिल्लाको जिल्ला भेलाबाट हाम्रो पार्टीको जिल्ला कमिटी फर्मेसन बनाउँदैछौँ। यो भेलाले हामी जिल्लाको जिल्ला संयोजक सहित आवश्यक साथीहरूलाई एउटा कमिटी फर्मेसनमा लगेर आगामी पूर्ण भेलाले सबै नेतृत्व हस्तान्तरण गर्ने गरी अहिले हामी केही समयको लागि हामीले अस्थायी खालको कमिटी फर्मेसन घोषणा गर्न गइरहेका छौँ र त्यो कमिटी फर्मेसनमा काभ्रे जिल्लाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई हामी जनवादको आधारमा अथवा तपाईलाई लोकतन्त्रको आधारमा फ्लोरबाट साथीहरूले नाम दिनुहुनेछ र सर्वसम्मत ढङ्गले हामीले नेतृत्व चयन गर्नेछौँ र त्यो नेतृत्व काभ्रे जिल्लालाई नेतृत्व गर्न सक्ने अत्यन्त निष्ठावान, निस्वार्थ र काभ्रे जिल्लाको दुवै निर्वाचन क्षेत्रलाई नेतृत्व गर्न सक्ने नेतृत्व हामीले तपाईले फ्लोरबाट मनोनित गर्नुहुनेछ अथवा छान्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र काभ्रे जिल्लाको 1 नम्बर र 2 नम्बर निर्वाचन क्षेत्र जो फागुन 21 गते सङ्घीय निर्वाचन हुन गइरहेको छ, त्यो सङ्घीय निर्वाचनमा काभ्रे जिल्लाको दुवै निर्वाचन क्षेत्र उज्यालो नेपाल पार्टीको उम्मेदवारले जित्ने गरी आजको यो भेलाले काभ्रे जिल्लाको नेतृत्व चयन गर्नेछ र त्यो नेतृत्वले आगामी फागुन 21 मा हुने सङ्घीय निर्वाचनमा उज्यालो नेपाल पार्टीको उम्मेदवारलाई जिताउनेछ र स्वास्थ्य, शिक्षा, रोजगार सहित सबै खालको उज्यालो ल्याउनको निम्ति कुलमान जस्ता धेरै पात्रहरू हामीले यहाँबाट अनुमोदन गर्नेछ र हाम्रो आगामी चुनाव पछाडि कुलमानलाई यो देशको प्रधानमन्त्री बनाउने गरी यो काभ्रे जिल्लाबाट दुवै निर्वाचन क्षेत्रबाट उज्यालो नेपाल पार्टीलाई सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण काभ्रेलीवासीहरूले अनुमोदन गर्नुहुनेछ भन्ने शुभेच्छा र विश्वासका साथ अब बन्ने, अब चुन्ने नेतृत्व अत्यन्तै सक्षम नेतृत्व हुनेछ भन्ने विश्वास गर्दै तपाईँ नेतृत्वलाई अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त अभिवादन।
धेरै धेरै धन्यवाद हाम्रो केन्द्रीय समिति सदस्य श्री ज्ञानेन्द्र कुमार तामाङज्यूलाई यहाँको महत्त्व।
धन्यवाद हजुर। म लामो बोल्दिनँ है, किनभने अघिदेखि सबैजनाले एकदमै लामो आफ्नो मनका कुराहरू राख्नुभयो। म एकदमै टु the पोइन्टका कुराहरू गर्न चाहन्छु। यस सभाका सभापति जीवन काजी माकजु, केन्द्रीय समितिका सदस्यहरू, वरिष्ठ व्यक्तित्वहरू, काभ्रेली आमा बुवा, दिदी बहिनी, दाजु भाइ, युवा, जेनजी जेनवाई र पत्रकार मित्रहरू, उपस्थित सबैमा लासो, फ्याफुला, जोजोलपा अनि नमस्कार। मेरो नाम सुमी लामा। म अहिले केन्द्रीय कमिटीको सदस्य पनि छु। मेरो गाउँ काभ्रे पलाञ्चोक, चौरी देउराली, वडा नम्बर 6। म यही ठाउँको भएर होला मलाई यो ठाउँको मुद्दाहरूमा, यो ठाउँको अभावहरूसँग म वाकिफ छु यो ठाउँको। र काभ्रे पलाञ्चोक एकदमै मेहनती मान्छेहरूको जिल्ला हो। यहाँ थुप्रै सपना बोकेका युवाहरू छन्, पसिना बगाउने किसानहरू पनि छन्। इतिहास र संस्कृतिको पहिचान बोकेको ठाउँ हो यो र देवी देवताको आशीर्वादले भरिपूर्ण यो ठाउँ। सम्भावना चाहिँ यत्रो ठुलो, तर विकासको गति चाहिँ यति। अब समस्या काभ्रेको जनताहरूमा छैन, समस्या ढिलो प्रशासनमा हो भन्ने मेरो बुझाइ हो। कमजोर कार्यान्वयन यानि कि इम्प्लिमेन्टेसन प्र्याक्टिसमा हो। र त्योभन्दा पनि अझै ठुलो समस्या भनेको जिम्मेवारी नलिने नेतृत्वमा हो। अब काभ्रेली महानुभावहरू, म आज यहाँ काभ्रेको समस्या लुकाउन होइन, काभ्रेको समस्याको समाधान छलफल गर्न आएको हो। अब म मेरो पृष्ठभूमि टुरिज्म पर्यटन भएर होला, मैले अब पर्यटनबाट सुरु गर्न चाहन्छु। नमोबुद्ध, पनौती, बन्थली, तेमाल, पाँचखाल, धुलीखेल, चौरी देउराली, बनेपा, पनौती, यी ठाउँहरू religious tourism, spiritual tourism, cultural tourism र एडभेन्चर टुरिज्मको लागि एकदमै अब्बल ठाउँहरू हुन्। यो ठाउँहरू पर्यटन तान्न सक्ने गन्तव्य मात्र नभएर म्याग्नेटै हो जस्तो लाग्छ मलाई। तर आज पनि सडक पुरा छैन, सूचनाको कमी छ, होमस्टे, होटल अनि रोजगारीको राम्रो व्यवस्थापन अझै पनि देखिँदैन। अघि भने जस्तै सम्भावना ठुलो तर विकास चाहिँ ढिलो अनि सानो। अब सडक र कनेक्टिभिटीका कुराहरू पनि थोरै जोड्न चाहन्छु। काभ्रेको धेरै गाउँहरूमा सडक छ अहिले, तर अझै पनि हिउँदमा चाहिँ धुलो अनि पानी पर्दा चाहिँ हिलो, अनि बिरामी बोक्न गाडी टाइममा पुग्दैन। गर्भवती महिलाहरू र बाल बच्चाहरूको स्याहारमा ढिलो सुस्ती, किसानको तरकारी पनि बजारमा टाइममा पुग्दैन। सडक बनेको छ तर गुणस्तर र गति भने फिटिकै देखिँदैन। अब युवा रोजगारी अर्को जटिल समस्या हो काभ्रेको। काभ्रेका युवाहरू सक्षम छन् तर अवसर नभएर विदेश जान बाध्य छन्। जसरी होस् विदेश जानु पर्यो, ऋण काटेर होस् अथवा जग्गा बेचेर होस्, जसरी पनि जानु पर्यो विदेश। तर मलाई लाग्छ यदि यही ठाउँमा चाहिँ सिप, उद्योग र बजार राम्रोसँग जोडिने हो भने युवाले आफ्नो उज्यालो भविष्य विदेशमा मात्रै होइन, यहाँ नै पनि भेटाउन सक्छ, यहाँ नै पनि देख्न सक्छ। अब सामाजिक पक्ष, आजको दिनसम्म पनि सरकारी काम के गराउन पर्यो भने सिफारिस नै चाहिन्छ। सानो कामको लागि पुरै दिनै वेस्ट गर्नुपर्ने अवस्था, कुर्दा कुर्दा हैरान। र त्यसो भन्दै गर्दा के हो त समाधान? अब म भन्छु सक्षम प्रशासन, इमान्दार व्यक्ति, गतिशील र परिणाममुखी नेतृत्व। म फेरि पनि भन्न चाहन्छु, सक्षम प्रशासन, इमान्दार व्यक्ति, गतिशील र परिणाममुखी नेतृत्व र यो सबै कुराको क्षमता भएका व्यक्ति को हुनुहुन्छ त? कुलमान घिसिङज्यू। उहाँको कारण काभ्रे र देशको अन्य क्षेत्रहरूमा विद्युत सेवा सुधार भयो, उद्योग र व्यवसायले गति लिँदैछ, विकासको काम अगाडि बढ्दैछ। उज्यालो पार्टी नेपाल र कुलमान घिसिङज्यू हाम्रो एउटै सन्देश हो। मलाई ठ्याक्कै एउटा उखान याद आयो, खाने मुखलाई जुङ्गाले छेक्न सक्दैन। हो, त्यो भने जस्तै गरी काम गर्ने मान्छेले बहाना खोज्दैन, काम गर्ने मान्छेले बहाना खोज्दैन, समाधान मात्रै खोज्छ। र उहाँले के कुरा पनि प्रस्ताइदिनु भयो भने विकास कुराले होइन, कामले मात्रै हुन्छ। आज काभ्रेलाई पनि त्यस्तै सोच, ऊर्जा र लिडरसिपको आवश्यकता छ। पर्यटनमा दिगो योजना, सडकमा गुणस्तर, प्रशासनमा इमान्दारिता र विकासमा गतिशीलता चाहिएको छ आज काभ्रेलाई। त्यसैले आउनुहोस्, अब नकारात्मक सोचलाई त्यागौँ, सकारात्मक ऊर्जालाई अगाडि बढाउँ र यो अभियानमा हामीसँग जुड्नुहोस् र राइट टाइममा राइट डिसिजन र फास्ट डिसिजन लिन सक्ने लिडरसिपलाई हामीले छान्नुपर्छ अब। र अन्त्यमा म के भन्न चाहन्छु भने अब काम नगर्नेलाई गाली र काम गर्नेहरूलाई तालीका साथ स्वागत गर्नुपर्छ हामीले। धन्यवाद।
अध्यक्षज्यू, पार्टीसँग सम्बन्धित हाम्रो केन्द्रीय सदस्यज्यूहरू, साथै यो हलमा पार्टीलाई सहयोग गर्नको लागि पार्टीसँग जोडिन आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उज्यालो नेपाल बनाउने यात्रामा माननीय मन्त्रीज्यूको चाहिँ दृढ विश्वास, सबै वर्ग र क्षेत्र र समुदायलाई समेटेर मात्र राष्ट्र उज्यालो बन्छ भन्ने सोच नै आज हामीले देखेको उज्यालो नेपालको एउटा आधार पनि हो। आज हामी उहाँकै अगुवाईमा गरिएका कामहरूलाई उदाहरणका साथमा रूपमा हेरेर अघि बढिरहेका छौँ। उहाँले माइकमा प्रब्लम भयो, उहाँले अघि सारेको मूल्य, निर्णय र साहसिक कदमलाई हामी सबैका लागि एउटा प्रेरणाको स्रोत पनि बनेको छ। म यहाँ एउटा व्यक्तिगत अनुभूति पनि तपाईँहरूलाई सेयर गर्न चाहन्छु। जब भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि घर फर्कँदा धेरैले ज्यान गुमाउनु पर्यो र धेरै साथीहरू अपाङ्गता बोकेर फर्किनु पनि पर्ने अवस्था आयो र त्यो उनीहरूको बोकेर फर्किनु पर्ने अवस्था आयो र उनीहरूको आँखामा पीडा थियो तर हार थिएन, पीडा थियो तर हार थिएन। त्यो दृश्यले मेरो मन गहिरो रूपमा छोयो र त्यही दिन मैले अनुभूति गरेँ, घाइतेहरूको आवाज उठाउनु अब मेरो पनि दायित्व हो भन्ने मैले फिल गरेँ। म स्वयं एउटा अपाङ्गता भएको महिलाको रूपमा यही अनुभूति र चेतनाले मलाई जेनजी आन्दोलनपछि मात्र उज्यालो नेपाल पार्टीको यात्रामा जोडिन प्रेरित गर्यो, किनकि यो पार्टीले सङ्घर्षबाट निस्केका आवाजहरूलाई सुन्ने र साहस मात्र होइन, स्थान पनि दिएको छ। यो प्रति हामी एकदमै कृतज्ञ पनि छौँ। उज्यालो नेपाल पार्टीले महिला, अपाङ्गता भएका व्यक्ति, पछाडि परेको वर्ग सबैलाई समेटेर एउटा समावेशी राजनीति अभ्यासलाई अघि बढाइरहेको छ। यस्तो अवस्थाका लागि पार्टीप्रति एकदमै धन्यवाद र कृतज्ञ पनि दिन चाहन्छु। काभ्रे जिल्ला चेतना, सङ्घर्ष र सङ्गठनको सशक्त भूमि हो। यहाँहरू उठ्ने आवाजले, यहाँबाट उठ्ने आवाजले उज्यालो नेपाल पार्टीलाई अझ जनमुखी, न्यायपूर्ण र समावेशी बनाउने विश्वासका साथ आजको भेलामा सम्पूर्ण यहाँ काभ्रेवासीलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। जेनजी आन्दोलन कुनै असाधारण साधारण आन्दोलन थिएन। यो आन्दोलन निराशाको विरुद्ध आशाको विद्रोह पनि थियो, भ्रष्टाचारको विरुद्ध इमान्दारिताको आवाज पनि थियो, पुरानो जर्जर र असफल राजनीति संस्कृतिको विरुद्ध नयाँ पुस्ताको साहसी हस्तक्षेप पनि थियो। त्यही आन्दोलनको गर्भबाट जन्म भएको हो उज्यालो नेपाल पार्टी। हाम्रो पार्टी कुनै नेताको महत्त्वाकांक्षाले बोकेर बनेको पार्टी होइन, कुनै सत्ताको सौदाबाजीबाट बनेको पार्टी होइन। देश बदल्न चाहने युवाको सपना पीडित जनताको चाहना र आम नागरिकको भरोसाबाट जन्मिएको एउटा पार्टी हो। र म आशा गर्छु उज्यालो नेपाल पार्टीले सबै वर्ग र क्षेत्रलाई समेट्दै एउटा अपाङ्गता भएको व्यक्तिलाई पनि अग्रस्थानमा ठाउँ दिएको छ र सबै यो क्षेत्रलाई अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ थुप्रै समस्याहरू छन्। त्यो समस्यालाई एउटा अपाङ्गताको क्षेत्रबाट प्रतिनिधित्व गर्दै म विनिता खड्काले पनि यो क्षेत्रलाई अग्रस्थानमा लगेर अपाङ्गताहरूका सवालहरूलाई चाहिँ राख्नेछु भन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। साथै यो पार्टी यो भेलामा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पार्टीसँग जोडिनको लागि, यो पार्टीलाई चाहिँ एउटा मौका दिनको लागि पनि म आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद विनिता खड्काज्यू, यहाँको महत्व।
भेलाका अध्यक्ष सभाध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नु भएको छ, आदरणीय नेपाल सरकारका माननीय मन्त्रीज्यू, व्यासमा आसीन केन्द्रीय कमिटीका सदस्यज्यूहरू लगायत काभ्रे जिल्लाका विभिन्न गाउँपालिकादेखि नगरपालिकाबाट यहाँ पाल्नुभएका आम आदरणीय व्यक्तित्वहरूमा सर्वप्रथम म राजकुमार मैनालीको तर्फबाट र उज्यालो नेपाल पार्टीको तर्फबाट सम्पूर्णमा नमस्कार, लासो फ्याफुल्ला। आदरणीय नेताजीहरूले धेरै कुराहरू राखिसक्नु नै भएको छ। हामी नयाँ अभियानमा छौँ। जेनजी आन्दोलन पश्चात यो नयाँ सिराबाट उठाएको उज्यालो नेपाल पार्टीको यो विस्तारित भेला काभ्रेमा आज पार्टी विस्तारको कार्यक्रम अन्तर्गत यहाँ भेला भएका छौँ। सर्वप्रथम जेनजी आन्दोलनमा शहीद हुनुहुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। परिवर्तन हामी बाटै सुरु गर्ने हो। हजार हजार माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै नयाँ सिराबाट उदाएको यो उज्यालो नेपाल पार्टीको आज काभ्रेको पहिलो ऐतिहासिक यो भेलामा हामी उपस्थित भएका छौँ। उज्यालो नेपाल पार्टीको विस्तृत कार्ययोजना, विस्तृत कर्तव्य लगायत सम्पूर्ण नेतागणहरूले यो मञ्चबाट उद्घोष गरिरहँदै गर्दा म यहाँ शुभकामना मन्तव्यको लागि मात्र यहाँहरूमाझ उभिएको छु र यहाँहरूमाझ म उपस्थित भएको छु। मैले यहाँ बोल्नु नै पर्छ, एउटा लोकतान्त्रिक गणतन्त्र नेपाल एउटा लोकतान्त्रिक अभ्यास अन्तर्गत चल्ने र लोकतान्त्रिक अभ्यास अन्तर्गत विभिन्न पार्टीहरूबाट निर्वाचित पश्चात नेपालको जुन राज्य संरचना चल्ने गर्दछ, सोही अनुरूप आज हामी उज्यालो पार्टी लिएर तपाईँहरू माझमा आएका छौँ। उज्यालो पार्टीको बारेमा यहाँ नेताजीहरूले भनिसक्नु भएको छ। मैले सर्वप्रथम यो भेलाबाट काभ्रे जिल्लालाई हाँक्न सक्ने खालका सुयोग्य र भोलिका चुनावलाई र यहाँका जनताको मन जितेर निर्वाचित भएर काभ्रे जिल्लाको प्रतिनिधित्व नेपाल सरकारमा गर्न सक्ने खालका व्यक्तिहरू यहाँ आजको भेलाले जिम्मेवारी प्रदान गरेर एउटा त्यस्तो खालको टिम बन्छ र त्यो टिमलाई मैले अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यसको साथसाथै विभिन्न पार्टीका विभिन्न इतिहासका कालखण्डमा अरू पार्टीका नाम नल्याउँ, योभन्दा अग्रज पुराना पार्टी मै हुँ भन्नेहरूका राजनीतिक यात्रा र यो सरकार सञ्चालनका बारेमा सबै कुरा यहाँहरूले छर्लङ्ग नै भइसकेको छ। यो मैले भनिराख्नु पर्दैन। अग्रज आदरणीय व्यक्तित्वहरू, अहिले स्मार्टको जमाना छ, यहाँहरूको हातमा स्मार्टफोन छ, सबै कुरा यहाँहरूको हातमा आइसकेको अवस्था छ। मैले यति मात्र भन्न चाहन्छु, देश परिवर्तनको सङ्घारमा उभिएको छ। यो परिवर्तनलाई हामीले जुरुक्क उठाएर सगरमाथाको चुचुरोमा पुर्याउन आवश्यक छ। त्यसकारण हामी यहाँ जुट्दैछौँ। पुराना पार्टीबाट हामी एकीकृत हुन जरुरी छ। यहाँ यो मञ्चबाट हामी कुनै पार्टीलाई गाली गर्न, कुनै व्यक्तिको आलोचना गर्न आएका होइनौँ। नेपाल समृद्ध नेपाल बनाउनका निमित्त र नेपालभित्रै रहेर नेपालीले नै यो नेपाललाई विश्व सामु चिनाउनु आजको आवश्यकता छ। 21औँ शताब्दीको विश्व र 21औँ शताब्दीको नेपाल, विश्वको युथ जेनेरेसन र नेपालको युथ जेनेरेसनको अवस्था यहाँले बुझ्नु नै भएको छ। त्यसैले युवा साथी र आदरणीय व्यक्तित्वहरू, यहाँहरू दृढ सङ्कल्पका साथ उज्यालो नेपाल पार्टीमा यहाँहरूले उभिएर आफ्नो समाज, आफ्नो टोल, आफ्नो छरछिमेक, आफ्नो वार्ड, आफ्नो पालिका, आफ्नो प्रदेशमा उज्यालो नेपालको अभियान लिएर उज्यालो नेपाल र यसका संरक्षक आदरणीय व्यक्तित्व नेपाल सरकारका ऊर्जा मन्त्री आदरणीय कुलमान घिसिङज्यूले संरक्षण गर्नुभएको पार्टीको मूल्य मान्यता र यसको विश्वासलाई यहाँहरूले जनमानसमा पुर्याएर उज्यालो नेपाल पार्टीलाई अबको नेपालको एकमात्र शक्तिशाली पार्टी र एउटा इतिहास रच्ने पार्टी बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। म यो मञ्चबाट भन्न चाहन्छु, अब हामीले हार्ने र हामी पछि हट्ने छुट छैन। हामीले त दुःख पायौँ, अब हाम्रो सन्ततिले पनि दुःख पाउनेछ र हाम्रो सन्ततिको लागि पनि हामीले एक ठाउँमा उभिएर उज्यालो पार्टीलाई अग्र मोर्चामा अगाडि बढाउन आवश्यक छ। यसैले म यो मञ्चबाट भन्न चाहन्छु, आदरणीय व्यक्तित्वहरू, हामीले हाम्रो समाज सुशासन सहितको भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। सुशासन सहितको भ्रष्टाचार मुक्त वडा, पालिका र जिल्ला निर्माण गर्नु छ। यसै गरी पालिका हुँदै एउटा समृद्ध मुलुक जुन हिमाल तराई पहाड, पूर्व पश्चिम, उत्तर दक्षिण सबै समेटिएर एउटा सबैको बहुधार्मिक, बहुभाषिक र बहुआयाम भएका एउटा साझा फुलबारीको रूपमा नेपाललाई प्रस्तुत गर्नु पर्छ र हामीले डेभलप गर्नुपर्छ। मैले यहाँ भन्नै पर्छ, 20 वर्ष लामो एउटा नेपाल कम्युनिस्ट पार्टीको इतिहासलाई त्यागेर त्यहाँ सिकेर यो नेपालको त्यो सिराबाट, पुरानो ढर्राबाट नेपाल बन्दैन भन्ने उद्घोषका साथ नयाँ नेपाल अभियानमा जोडिन आएका छौँ। यसमा यहाँहरूले आफूले आफ्नो टोल, आफ्नो गाउँमा रहेका जुन पुरानो शैलीका पार्टीमा रहेका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई नयाँ शैली, नयाँ पार्टीमा जोडिन हुन र नयाँ पार्टीको उद्देश्य यहाँले बताएर उज्यालो नेपालको अभियानमा जोडाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नजिकै छ अबको चुनाव। यो चुनावमा काभ्रे जिल्लाका जति पनि निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्रबाट जुन उज्यालो नेपाल पार्टीले उम्मेदवारीको जुन दरखास्त आह्वान गरिसकेको छ, सुयोग्य र सक्षम लिडरहरूले त्यो दरखास्त आह्वान र फारम भर्न सक्नुहुनेछ। मैले यो मञ्चबाट यहाँ जानकारी गराउन चाहेँ र उज्यालो नेपाल पार्टीको वेबसाइटबाट यो चाहिँ जुन दरखास्त आह्वान भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय नेताज्यूहरूले भनि नै सक्नुभएको छ। मैले यति भन्दै उज्यालो नेपाल पार्टीले बोकेको एउटा जुन समृद्ध नेपाल छ, यो नेपालको परिकल्पनाका साथ हामीलाई संरक्षण गर्नुभएको जुन आदरणीय व्यक्तित्व नेपाल सरकारका माननीय ऊर्जा मन्त्री कुलमान घिसिङज्यू हुनुहुन्छ, एउटा जनजातिको छोरोले एउटा नेपाल सरकारका उच्च ओहदाको कर्मचारी भएर पनि एउटा देशलाई एउटा उज्यालोतर्फ उन्मुख गराउँदै गर्दाखेरिको प्रेरणा त्यतिले मात्र हामीलाई पुग्दैन। उहाँले जस्तो कि यो अहिले जेनजी आन्दोलन पश्चातको यो छोटो समय 2-3 महिनाको यो नेपाल सरकारको एउटा मन्त्रालय सम्हाल्दै गर्दाखेरिको प्रेरणा उहाँको द्रुत गतिमा गरिएको यो विकासका परिवर्तनहरू हामीले हेर्न सकिन्छ। यसै गरी नेपाललाई चाहिँ हामीले परिवर्तन गर्नु छ। दृढ सङ्कल्पका साथ उहाँले चाल्नुभएका हरेक पाइलामा हामी युवा, हामी काभ्रे मात्र नभएर बागमती प्रदेश र नेपालभरिकै आम समुदाय मार्फत म यो मञ्चबाट उद्घोष गर्न चाहन्छु। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उज्यालो नेपाल पार्टीमा जोडेर एउटा नेपाल आमाको एउटा सपुत कुलमान घिसिङलाई यो देशको रोल मोडलको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा हामीले देख्न चाहेका छौँ। यो माटोले खोजेको छ, यो माटोले खोजेको रोजेकोमा कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा यहाँहरूले बुझिदिनु हुन, त्यहाँ पुर्याइदिनु हुन आम नेपाली आम समुदायमा म यो मञ्च मार्फत हार्दिक आह्वान गर्न चाहन्छु। यहाँहरूलाई उज्यालो नेपाल पार्टीमा जोडिन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। म यति भन्दै यो मनहरू उज्यालो नेपालमा जोडिन आएका उज्याला मनहरू यो धेरैभन्दा धेरै जोडिनु हुन, जोडाउनु हुन हार्दिक अनुरोध गर्दै काभ्रे जिल्लामा रहनुभएका आदरणीय व्यक्तित्वहरू, युवा वर्गहरू, बुद्धिजीवी व्यक्तित्वहरू, नेतागणहरू, पत्रकार मित्रहरू लगायत विभिन्न व्यावसायिक साथीहरू सम्पूर्णमा साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा यो आयोजक कमिटीलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्दछु। हस्, नमस्कार, जय उज्यालो।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकजी।
उज्यालो नेपाल पार्टीको काभ्रे जिल्ला भेलाका अध्यक्षता गरिनुभएका सभापतिज्यू, त्यसै पार्टीका केन्द्रीय सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका सबै नगर तथा पालिका गाउँपालिकाबाट आउनुभएका उज्यालो प्रेमी सहभागी साथीहरू, आजको प्रमुख अतिथि माननीय मन्त्री कुलमान घिसिङज्यू, पत्रकार साथीहरू, अहिले हामी इतिहासकै महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। अलि हामीले परिवर्तन गर्नुपर्ने बेला पनि आएको छ। हिजो धेरै समयसम्म हामीले सह्यौँ, 30 वर्ष झन्डै झन्डै 46 साल पछाडिको 36 वर्ष त यहाँ अहिले बहुदल आएरै 36-37 वर्ष भइसक्यो। धेरै खालका सरकारहरू बनिसक्यो र जनताले धेरै अपेक्षा पनि गरेको थियो, तर त्यो अपेक्षा पुरा हुन सकेन। धेरै आन्दोलन भए, परिवर्तन भयो, धेरै खालको राज्य व्यवस्था परिवर्तन भयो। 62-63 सालमा माओवादी जनयुद्धताका, त्यस्तै गरी संविधान सभाको चुनाव भयो, 46 सालको आन्दोलन भयो, धेरै खालको व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। जनताको अवस्था जस्ताको तस्तै भयो, जिउको त्यो रह्यो। आशा कहिले पुरा भएन, आशा जहिले निराशा मात्र परिवर्तन भयो। नेपाली जनताहरू नेपालमै रोजगारको सिर्जना नभएको हुनाले धेरै युवाहरू विदेशी नै बाध्य भए। अहिले गाउँमै रोजगारको अवस्था भएन, सुशासन कायम भएन, हरेक ठाउँ भ्रष्टाचारै भ्रष्टाचार मात्र देखियो। सेवा प्रवाह एकदमै ढिला सुस्ती भयो। जनताले आफ्नै काम गर्दा पनि पैसा दिनु भ्रष्टाचार घुस खुवाउनु पर्ने स्थिति बन्यो। त्यो खालको अवस्थाले अन्त्य गर्ने बेला आएको छ। यो हामी सबै जुट्नुपर्नेछ। यो नेपालको उज्यालो भविष्यको लागि, हाम्रो सन्ततिको उज्यालो भविष्यको लागि पनि अब हामी नयाँ ढङ्गले सोच्नुपर्नेछ, नयाँ ढङ्गले लाग्नुपर्नेछ। त्यो क्रममा अहिले उज्यालो नेपाल पार्टी काभ्रे जिल्लामा पनि आएको छ। नेपालमा अहिले उज्यालो नेपाल पार्टीले एउटा छुट्टै युवाहरूको ढुकढुकी बनेर आएको छ, जेनजीहरूको ढुकढुकी बनेर आएको छ, परिवर्तनको संवाहक बनेर आएको छ। यो परिवर्तनको संवाहक शक्तिलाई आत्मसात गरौँ, हामी अगाडि बढौँ। हाम्रो काभ्रे जिल्लाको दुईटै क्षेत्र, हामी काभ्रे 1 र 2 दुवै क्षेत्र हामी यो उज्यालो नेपाल पार्टीले जित्नुपर्नेछ, इतिहास रच्नुपर्नेछ। हामी यो संविधान संशोधन गरेर जनताको जे जति समस्या छ, अहिलेसम्म जति खालको चाहिँ कुशासन छ, त्यसलाई अन्त्य गर्नको लागि हामी सबै लाग्नुपर्नेछ, बहुमत ल्याएर अगाडि बढ्नुपर्नेछ। हामी 2/3 बहुमतको साथ सरकार बनाउँछौँ भन्ने लागेका छौँ, नभए पनि हामी पहिलो पार्टी कन्फर्म हुन्छ। नेपालभरि नै अहिले हामी 165 निर्वाचन क्षेत्रमै जनताहरूसँग जोडेका छौँ। हरेक जिल्ला जिल्लाबाट, पालिका पालिकाबाट हामीसँग सम्पर्कमा आएको छ। नयाँ मान्छेहरू पार्टीमा लाग्ने भनेर आउनु भएको छ। यहाँलाई हामीले स्वागत पनि गरेका छौँ। हामी उम्मेदवारको पनि तयारी गरिरहेका छौँ। सबै क्षेत्रमा 110वटै समानुपातिक र 165 निर्वाचन क्षेत्रको उम्मेदवार हामी तयारी गर्दैछौँ। सबै साथीहरू लाग्नु भएको छ। तपाईँहरू निसङ्कोच उज्यालो नेपालमा लाग्नुहोला। हामीलाई गुमाउनु केही छैन, हामीले जित्नु छ। अहिलेसम्म हामीले के जान्छ र अहिले, किनभने हामी कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी हुनुहोला, त्यसले केही फरक पर्दैन। अब नयाँ ढङ्गले सोचौँ। उनीहरूले गर्ने भएको भए पहिले धेरै गरिसक्थ्यो होला। अब त्यो खालको परिवर्तनले आत्मसात नगरेको हुनाले हामी लाग्नुपर्नेछ। युवाहरूको जुन परिवर्तन हो, भदौ 23-24 को आन्दोलन, त्यसले आत्मसात नगरेको स्थिति त छ नि, हामीले अहिले देखेका छौँ। त्यसले आत्मसात पनि गर्नुपर्नेछ, तिनीहरूको माग पनि पुरा गर्नुपर्नेछ। त्यसको लागि हामी सबै एकजुट हुन जरुरी छ। सबैजना लागौँ। काभ्रे जिल्ला त झन् हामी अब एक त काभ्रे जिल्ला उज्यालोको किल्ला बनाउनु पर्नेछ। काभ्रेको हाम्रो 1 नम्बर क्षेत्रमा यहाँले देख्नुहोला, काभ्रेकोमा एकदमै राम्रो अवस्था छ। चौरे देउराली, यतापट्टि तेमाल, रोसी, नौबुद्ध, उतापट्टि खानीखोला, महाभारत, सबै क्षेत्रको साथीहरू यहाँ जोड्नु भएको छ। अहिले पनि कमिटी बनाऊ, सबै पालिकाको एउटा सम्पर्क व्यक्तित्वको अहिले नै हामीले अधिवेशन गर्ने बेला सोचेका छैनौँ। यो महिनाभित्रमा पौष त सकिन लाग्यो भनेको मङ्सिर सक्यो, पुस महिनाभित्रमा हरेक पुस 15 भित्रमा हामीले सबै पालिकाको अधिवेशन गर्नुपर्नेछ, पालिका भेला गर्नुपर्नेछ। यता 2 नम्बरको बनेपातिर मण्डनदेवपुर, त्यसरी पाँचखालको यतापट्टि बेथानचोक, पनौती सबै क्षेत्रको पनि हामीले सँगसँगै कार्यक्रम अगाडि बढ्नुपर्नेछ। त्यो हिसाबले हामी सबै जोडौँ। हामीले जित्नुपर्नेछ, जित्छौँ। फेरि हामीले हाम्रो के गुमाउनु केही छैन, अप्ठ्यारो मान्नै पर्दैन। फेरि तपाईँ नयाँ मान्छेले जोड्नुपर्नेछ। हिजो को पार्टीको कता छ भन्ने कुराले कुनै अर्थ गर्दैन। हामीहरू केन्द्रीय समितिमा हामी सबै साथीहरू पनि सबै नयाँ नै हुनुहुन्छ। त्यसैले अहिले पुरानो राजनीतिक पार्टीमा लाग्ने मान्छे मात्र होइन कि हामीले नयाँ युवाहरूले खोजौँ, जोडौँ। त्यो युवाहरूले मात्रै परिवर्तनको नेतृत्व गर्न सक्छ। हाम्रो पार्टी भनेको युवाहरूको जोस जाँगर र पुरानोहरूको पनि अनुभव क्षमताले पनि सँगसँगै अगाडि बढेर लाने पार्टी हो। त्यो सँगसँगै अगाडि बढ्नै पर्छ।
अहिले जिल्लाको संयोजक हामी जिल्लाभरि नै एउटा तोकौँ, जिल्लामा को को बस्ने सबै पालिकाबाट त्यो नाम पनि दिउँ। अनि उहाँ यो काम भनेको चाहिँ एक महिनाभित्र, पुस महिनाभित्रमा हरेक पालिकाको जिल्ला, काभ्रे जिल्लाको पनि भव्य अधिवेशन गर्नुपर्नेछ, ठुलो अधिवेशन गर्नुपर्नेछ, हरेक पालिकाको अधिवेशन गर्नुपर्नेछ। अधिवेशनबाटै हामी नेतृत्व चयन गर्नुपर्नेछ। त्यसको लागि हामी चुनौतीपूर्ण अवस्था पनि छ। अब हामी सामान्य हिसाबले खटेर पुग्दैन। हिजो काङ्ग्रेस, एमाले, माओवादीमा जसरी अरू पुरानो पार्टीमा खटेको थियो त्यतिले पुग्दैन अहिले चाहिँ। त्योभन्दा त्यो रफ्तार चाहिँ हाम्रो अलिक बढाउनु पर्नेछ। त्यसको लागि पनि यहाँहरू लाग्नुहुनेछ। यहाँलाई सबैलाई म फेरि पनि जोड्न अनुरोध गर्छु, जो जो छ तपाईँले अप्ठ्यारो मान्नु पर्दैन के। हामी हिजो तपाईँ म माओवादीमा छ, कति राजीनामा गर्नुपर्छ भने चाहिँ अब उज्यालो नेपालमा जोड्यो भनेर लेखिदिनुहोस्, सकिहाल्यो। तपाईँ काङ्ग्रेस छ, काङ्ग्रेस छोड राजीनामा चक्करमा नलाग्नुहोस् है, आजदेखि म उज्यालो नेपालको अभियानमा जोडेँ भनिदिनुहोस्। एमाले छ भने पनि हुन्छ, ठिकै छ। एमाले आजदेखि म चाहिँ एमालेको विरोध गरेर राजीनामा गरेँ भन्नु पर्दैन, उज्यालो नेपालमा जोडेँ भनिदिनुहोस्, कुरै सकिहाल्यो। त्यसैले नयाँ पार्टीमा जोडौँ। मैले सधैँ भन्ने गरेको छु, हाम्रो हार्ने केही पनि छैन, हाम्रो केही गुमाउँदैनौँ हामीले, हाम्रो केही जाँदैन, मात्र हामी जित्छौँ। यो देश परिवर्तन हुन्छ, देशमा सुशासन आउँछ, देशमा समृद्धि आउँछ, हामीले खोजेको त्यो हो। युवाको भविष्य सुनिश्चित हुन्छ, हामीले खोजेको त्यही हो। त्यसको लागि लागौँ। यिनै कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। काभ्रे जिल्ला आफ्नै जिल्ला, यहाँले धेरै उपस्थित हुनुभएको छ, फेरि पनि यस्तै खालको माया सधैँ पाइराखोस्। यिनै कुरा राख्दै फेरि पनि कमिटी यहाँ बनाउनु भएको छ। हामी युवाको एउटा बनाउँछौँ अहिले, युवा संयोजक पनि तोकौँ, जिल्लाको 4-5 जना युवाको को को छ टिम बनाऊ। अनि कमसेकम पनि सबै पालिकाको 13वटा पालिकाको सम्पर्क व्यक्ति चाहिँ बनाऊ अहिलेलाई, अधिवेशन गर्नको लागि मात्र हो यो चाहिँ, यो फाइनल कमिटी होइन। जो जो भए पनि यसले यसको काम भनेको सम्पर्क गर्ने व्यक्ति हो। अहिले सम्पर्क गर्ने कसलाई भन्ने खोजेको छ, त्यसको लागि चाहिँ यो सम्पर्क व्यक्ति, सम्पर्क यो अधिवेशन आयोजक समिति मात्र हो। यिनै कुरा राख्दै आफ्नो भनाइ गर्छु। धन्यवाद।